नमस्कार दर्शकबिन, वाइफाई नेपालको दैनिकी समाचारमा हजुरहरूलाई स्वागत छ। म उषा बस्नेत आज पनि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित भइसकेकी छु। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। हर्क साम्पाङको कार्यकक्षमा एलम्बरको तस्बिर। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो कार्यकक्षमा किराँती राजा एलम्बरको तस्बिर राखेका छन्। उनले बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत एलम्बरको तस्बिर राख्ने जानकारी पनि दिएका थिए। भोलि म राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर एलम्बरको फोटो राख्दैछु। जुन दिन केन्द्रले धरानलाई महत्त्व दिन्छ त्यो दिन पुनः उनीहरूको फोटो टाँस्नेछु। जय देश, मेयर साम्पाङले लेखेका थिए। गैरदलीय उम्मेदवारी दिएर मेयर जितेका साम्पाङले केही दिन यता सङ्घीय सरकार विरुद्ध कडा शब्दमा स्ट्याटस लेख्दै आएका थिए। बुधबार मात्रै उनले लेखेका थिए, लडेर प्राप्त गर्ने अवस्थालाई अधिकार भनिन्छ, दयाले दिएको त भिक्षा हो। कार्यकक्षमा एलम्बरको तस्बिर राखेकोमा भन्दा पनि राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिर हटाएकोमा उनको विरोध भइरहेको छ। धरानका राजनीतिक दलहरूले संयुक्त वक्तव्य जारी गरी मेयर साम्पाङको कदमप्रति आपत्ति पनि जनाएका छन्। विकासको दुर्गति देखाउने पोखरा–मुग्लिन सडक। पछिल्लो 2.5 वर्षदेखि पृथ्वी राजमार्गको पोखरा–मुग्लिन सडक खण्ड विस्तारको काम चिनिया कम्पनीले गरिरहेको छ। मुग्लिनदेखि तनहुँको जामुनेसम्म 41 किलोमिटर पूर्वी खण्डमा चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले 2078 साल वैशाखदेखि काम गरिरहेको छ भने जामुनेदेखि पोखरासम्म पश्चिम खण्ड चीनकै Anhui Kaiyuan Highway and Bridge Construction भदौदेखि विस्तारको काम गरिरहेको छ। तर दुवै खण्डको काम सुस्त भइरहेको छ। पानी पर्नासाथ हिलाम्मे र अरू बेला धुलाम्मे सडकका कारण चीनको निर्माण छविलाई नै धमिल्याउने काम गरिरहेको छ। पृथ्वी राजमार्गमा चिनिया निर्माण कम्पनीकै चित्र कहिले हिलामे त कहिले धुलामे बनेको शुक्ल गण्डकी नगरपालिकाका मेयर कृष्ण पण्डितले विश्लेषण गरेका छन्। भदौ 1 गते नीति तथा योजना आयोग गण्डकीले दोस्रो पञ्चवर्षीय योजनाको अवधारणाबारे राखेको छलफलमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष विश्व पौडेलले नेपालको विकास कस्तो छ भनेर पोखरा–मुग्लिन सडकलाई हेर्न आग्रह पनि गरेका छन्। 100 दिनसम्म सडक बन्द गर्ने पाल्पाको निर्णयमा रूपन्देहीले असहमत गर्दै सिडिओ अर्यालले छुट्टै निर्णय गरेका छन्। बुटोल पाल्पा जोड्ने सिद्धबाबा सुरुङ मार्ग निर्माण गर्न यही पुस 11 गतेदेखि 100 दिनसम्म सिद्धार्थ राजमार्ग दैनिक 6 घण्टा बन्द गर्ने पाल्पा प्रशासनको निर्णय रूपन्देही प्रशासनले असहमति जनाएको छ। पाल्पाको निर्णयमा असहमत रूपन्देही प्रशासनले अलग्गै निर्णय गरेर सार्वजनिक गरेको छ। पाल्पाका प्रमुख जिल्ला अधिकारी आनन्द काफ्लेले यही पुस 8 गते सुरुङ मार्ग निर्माणलाई सहज बनाउन भन्दै पुस 16 गतेदेखि 100 दिनसम्म राति 10 बजेदेखि बिहान 4 बजेसम्म अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय सार्वजनिक गरेका थिए। तर रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले एकैपटक 100 दिनसम्म सडक बन्द गर्ने निर्णय उपयुक्त नभएको जनाएका छन्। पाल्पा प्रशासनले सडक बन्द गर्ने निर्णय गर्दा सुरुङ मार्ग निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनीलाई कामको प्रगतिबारे शर्त नराखिएको, सडक प्रयोगकर्तालाई वैकल्पिक मार्गको विषयमा उल्लेख नगरिएको र माघे सङ्क्रान्तिमा लाग्ने रिटी स्नान मेलाबारे ख्याल नगरिएकाले आफूहरूले अलग निर्णय गरेको प्रमुख जिल्ला अधिकारी अर्यालले बताएका छन्। पोखरा सडक महोत्सवमा देखियो धार्मिक सद्भाव। नेपालकै ठूलो दाबी गरिएको पोखरा स्ट्रिट फेस्टिभलको 25औं संस्करण बिहिबार पोखराको लेक साइडमा सुरु भएको छ। रेस्टुरेन्ट एन्ड बार एसोसिएसनले वर्षेनी आयोजना गर्ने महोत्सवलाई यस वर्ष रजत जयन्तीका रूपमा मनाइँदैछ। अङ्ग्रेजी नयाँ वर्षको छेको पारेर रेवानले सडक महोत्सव आयोजना गर्दै आएको छ। लेक साइडको 3 किलोमिटर क्षेत्रफलमा महोत्सव उद्घाटन अघि नेपालका मुख्य मुख्य जात जाति तथा संस्कृतिको झाँकी सहितको र्याली निकालिएको थियो। सयौं मानिस लाइनबद्ध भएर निस्किएको र्यालीमा धारापानी भजन समूह र अन्जुमन इस्लामाहुल मुस्लिमिन समूहको झाँकीले सबैको ध्यान केन्द्रित गरेको थियो। हल्लनचोक हुँदै महोत्सव स्थल कोमागाने पार्कतर्फ लगिएको र्यालीमा जसले पनि उनीहरूको झाँकी हेर्दै मोबाइल तेर्साइरहेका थिए। कारण थियो कि दुई फरक धार्मिक समुदायहरूबीचको सद्भावयुक्त दृश्य। 3 न्यायाधीशमाथि जाँचबुझ गर्न न्याय परिषदले बनायो समिति। न्याय परिषदले 3 जना जिल्ला न्यायाधीश विरुद्ध परेका उजुरी जाँचबुझ गर्न 3 सदस्यीय समिति गठन गरेको छ। जिल्ला न्यायाधीशहरू अम्बिका प्रसाद निरौला, डाक्टर परशुराम भट्टराई र राजकुमार कोइराला विरुद्ध न्याय परिषद सचिवालयमा परेको उजुरी छानबिन गर्न सर्वोच्च अदालतका न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको अध्यक्षतामा न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र तिलप्रसाद श्रेष्ठ विज्ञ सदस्य रहेको जाँचबुझ आयोग गठन गरेको बिहिबार राजपत्रमा प्रकाशित सूचनामा उल्लेख गरिएको छ। आयोगले 30 दिनभित्र रायसहितको प्रतिवेदन पेश गर्न न्याय परिषदका सचिव देवेन्द्र ढकालले जानकारी दिएका छन्। न्याय परिषद ऐन 2073 दफा 18मा कुनै न्यायाधीश विरुद्ध उजुरी परे प्रारम्भिक छानबिन गर्न सक्ने व्यवस्था गरिएको छ। दफा 18 अनुसार प्रारम्भिक छानबिन समितिले न्यायाधीशमाथि थप जाँचबुझ गराउन आवश्यक देखेमा जाँचबुझ समिति गठन गर्न सक्ने व्यवस्था अनुसार समिति बनाएको हो। म्याग्दीमा 8 महिनामा 6वटा पुल निर्माण। म्याग्दीमा 8 महिनाका अवधिमा 6वटा नयाँ सडक पुल निर्माण सकिएको छ। थप एउटा मोटरेबल पुल निर्माणको अन्तिम चरणमा पुगेको छ। ग्रामीण बस्ती जोड्ने सडकमा पुल निर्माण भएपछि यातायातका साधन आवतजावत गर्न सहज भएको छ। सङ्घीय सरकार मार्फत 4 र प्रदेश सकारात्मक मार्फत 3वटा पुल निर्माण भएका छन्। यस 2वटा मोटरेबल पुल निर्माण सुरु गरेको गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले थप 2वटा पुलको ठेक्का लगाउने तयारी पनि गरेको छ। सहरी विकास मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विकास कार्यालयले कास्की मार्फत अन्नपूर्ण गाउँपालिका 5 र 6 को सिमाना धारखोलामा 25 मिटर लामो मोटर चल्ने पुल निर्माण भएको छ। पोखरे बगरदेखि नेपाने हुँदै पाउद्वार जोड्ने सडक अन्तर्गत धारखोलामा 25 मिटर लामो मोटरेबल पुल निर्माणका लागि फेवा बीएमजेबी पोखरासँग विक्रमसम्म 76 साल माघ 17 गते मूल्य अभिवृद्धि कर 9 भ्याट 0 सहित रु 2,81,78,646 ठेक्का सम्झौता भएको थियो। पशुपतिको कार्यकारी निर्देशक हिन्दू कि क्रिस्चियन भन्दै संसदीय समितिमा चर्काचर्की। पशुपति क्षेत्र विकास कोषमा हालै कार्यकारी निर्देशकमा नियुक्त भएकी लक्ष्मी पुन हिन्दू हो कि क्रिस्चियन धर्मावलम्बी भन्दै सांसदहरूबीच चर्काचर्की परेको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गत रहेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटक समितिले पशुपति क्षेत्र विकास कोषका बिहिबार प्रतिनिधि सभा अन्तर्गत रहेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले पशुपति क्षेत्र विकास कोषका पदाधिकारी बोलाएर पुनको नियुक्तिको विषयमा प्रश्न गरेको छ। छलफलको क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर राणाले कार्यकारी निर्देशक पुन क्रिस्चियन धर्मावलम्बी रहेको उनी बस्ने घरको महिलाले बताएको दावी गर्दै उनको नियुक्ति आपत्तिजनक रहेको तर्क राखेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्रता पार्टीका सांसद शिशिर खनालले पनि उनको योग्यतामाथि प्रश्न उठाएका छन्। खनालले प्रश्न उठाएपछि माओवादी सांसद छिरिङ लामु तामाङले प्रतिवाद गरेकी छिन्। उनले धर्मनिरपेक्षताको लागि लडाईँ लडेको र महिला भएका कारण पुनमाथि यस्ता प्रश्न उठाउन नहुने बताएकी छिन्। कबुलियत वनमा लगाएको अमृतसो बेचेर 3 करोड भन्दा बढी आम्दानी। नवलपरासीको पहाडी क्षेत्रमा रहेका कबुलियत वनमा लगाएको अमृतसोबाट 3 करोड भन्दा बढी आम्दानी भएको छ। गत आर्थिक वर्षमा सो वनमा लगाएको अमृतसोबाट 251 मेट्रिक टन अमृतसो उत्पादन भएको थियो। यसबाट रु 3,26,35,850 रुपियाँ आम्दानी भएको डिभिजन वन कार्यालय नवलपुरका सूचना अधिकारी हरिप्रसाद गौतमले जानकारी दिएका छन्। डिभिजन वन कार्यालयले वनमा आश्रित घर परिवारलाई आयमूलक पेसामा जोड्न पहाडी क्षेत्रमा अमृतसो खेतीलाई प्रोत्साहित गर्दै आएका छन्। उनले भने यसै वर्ष 55,000 बोट अमृतसोको बिरुवा पहाडी क्षेत्रमा वितरण गरी रोपाइएको छ। यसले थप क्षेत्रफल बढ्ने र क्रमशः अमृतसोबाट हुने आम्दानी बढाउँदै लैजानेछ। अमृतसो व्यापारीले खरिद गरी भारत बङ्गलादेशसम्म पनि निर्यात गर्ने गरेको सूचना अधिकारी गौतमले बताएका छन्। यसबाहेक स्थानीय बजार कावासोती, दलदले, नारायणघाट र बुटोलमा अमृतसरको कुचो बिक्री हुने गरेको छ। भ्रष्टाचार मुद्दामा पूर्व डीआईजी शाह दोषी ठहर। विशेष अदालतले नेपाल प्रहरीका अवकाशप्राप्त नायब महानिरीक्षक डीआईजी महेश विक्रम शाहलाई भ्रष्टाचार सम्बन्धी मुद्दामा दोषी ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले बुधबार शाह र तत्कालीन प्रहरी महानिरीक्षक इन्सपेक्टर दिपेन्द्र प्रसाद पनेरूलाई भ्रष्टाचारमा संलग्न भएको फैसला सुनाएको छ। सजाय भने पुस 25 गते बस्ने इजलासले निर्धारण गर्ने बताइएको छ। तालिमे प्रहरी जवानको तलब र भत्ता अनधिकृत रूपमा हिनामिना गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 साल फागुन 20 गते शाह लगायत तत्कालीन लेखापाल प्रहरी महानिरीक्षक पनेरू, लेखा सहायक प्रहरी हवलदार केशव सिंह एरी र कोष तथा लेखा नियन्त्रक कार्यालय सिन्धुलीका तत्कालीन लेखापाल सञ्जीव विसङ्खी विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको थियो। अख्तियारले उनीहरूबाट 33 लाख रुपियाँ भ्रष्टाचार भएकाले त्यस बराबरको बिको जरिवाना र 6 वर्षसम्म कैद हुनुपर्ने जिकिर गरेको थियो। फैसलापछि शाहले सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै उपयुक्त समयमा यथार्थ विवरण बाहिर ल्याउने जनाएका छन्।
काङ्ग्रेसको बैठकमा नेताहरूले भने सरकारको कुनै अभ्यास नै छैन। बिहिबारदेखि सुरु भएको केन्द्रीय कार्य समितिको बैठकमा सरकारले एक वर्ष कार्यालयको समीक्षा गर्दै नेताहरूले सरकारका काम कारबाहीले जनतामा झन धेरै निराशा बढिरहेको औल्याएका छन्। बिहिबार करिब 3 घण्टासम्म बसेको बैठकमा 16 जना केन्द्रीय सदस्यहरूले धारणा राखेकोमा स्थापन इतर पक्षमा अधिकांश नेताहरूले सरकारको आलोचना गरेका छन्। काङ्ग्रेसका मन्त्रीहरूले समेत देश र जनताका लागि भन्दा पनि गुटका लागि प्रतिबद्ध भएर काम गरेको उनीहरूको आरोप रहेको छ। प्रधानमन्त्रीले भर्खरै वर्ष दिनको प्रगति यो र त्यो भन्दै सार्वजनिक गर्नुभयो। हुन त हाम्रै पार्टी सरकारमा छ, तर जनताको नजरबाट हेर्दा देशमा सरकार भएको अनुभूति नै हुँदैन छैन। बैठकमा केन्द्रीय सदस्य राजीव कोइरालाले भने, म पार्टीको केन्द्रीय सदस्य हुँ, तर मलाई पनि पार्टी सरकारमा भएको अनुभूति नै छैन। उनले पार्टीका तर्फबाट मन्त्री बनेकाहरूले पनि गुटका लागि मात्रै काम गरेको बताएका छन्। सरकारले के गरिरहेको छ भनेर जनताले अनुभूति गर्न पाएका छैनन्। सरकारमा भएको दलले नेताको हिसाबले जनताको अगाडि उभिएर गर्व गर्ने कुनै आधार नै छैन, उनले भनिन्। गठबन्धन सरकार भए पनि मन्त्रीहरूले जनपक्षीय मुद्दा लिएर जाँदा समेत नसुन्ने गरेको र बजेट पनि गुट हेरेर विनियोजन गरेको नेताहरूको गुनासो रहेको छ। हस् त, आजको लागि समाचारहरू यति नै रहेका छन्। भोलि फेरि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।